तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल। ओके छ नेपाल युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। यस ओके छ नेपाल च्यानल तपाईँहरूले विगत लामो समयदेखि हेर्दै आइरहनु भएको छ। यस च्यानलबाट हामी तपाईँलाई विभिन्न क्षेत्रमा भएका विभिन्न घटना जस्ताको तस्तै पुर्याउने गर्दछौँ। हाम्रो च्यानललाई तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरिदिनुहोला। आज हामी सञ्चारकर्मी रवि लामिछानेको विषयमा थप कुराकानी गर्न आएका छौँ र सञ्चारकर्मी रवि लामिछाने 10 लाख लामिछानेले चाहिँ 10 लाख घुस मागेको खुलासा भएको छ भनेर समाचार प्रकाशित भएको छ र यसकै बारेमा आज हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। सञ्चारकर्मी रवि लामिछानेले 10 लाख घुस मागेको खुलासा भएको छ। न्युज 24 टेलिभिजनको कार्यक्रम सिधा कुरा जनतासँग कार्यक्रमले चितवनका एक युवकसँग 10 लाख रुपियाँ मागेको भन्दै मिडियामा आएका छन्। उक्त युवक चितवनको पोल्ट्री व्यवसायिक तिलक गैरेले रवि लामिछानेको टिमले आफूसँग 10 लाख मागेको बताएका छन्। एकजना एमी नेउपानेले आफ्नो बुबालाई बलात्कार गरेको आरोपमा फसाएको विषयमा रवि लामिछानेको टिमलाई भेटेको र सोही टिमले आफूसँग 10 लाख रुपियाँ मागेको बताएका छन्। नेपाल आजसँग कुरा गर्दै गैरेले रवि लामिछानेको टिमले अदालतदेखि विभिन्न कुराहरूमा खर्च लाग्ने भन्दै 10 लाख मागेको खुलासा गरेका छन्। उनले राति अति गरेपछि आफूले 3.5 लाख रुपियाँ युवराज कँडेललाई बुझाएको बताएका छन्। र यति बेला यो कुराको चाहिँ धेरै नै हम्सादम्सी परिरहेको छ भने धेरै नै यो कुराहरू चाहिँ चर्चाको विषयमा आइरहेको छ र त्यसै गरी तपाईँहरू समक्ष हामीले पछिल्लो अपडेट लिएर आएका छौँ। रवि लामिछानेकै विषयमा अर्को अपडेट रहेको छ र त्यसको बारेमा पनि हामी तपाईँलाई जानकारी दिन गइरहेका छौँ। र रवि लामिछानेलाई चाहिँ आइजी सर्वेन्द्र खनालले चाहिँ भेट गर्नुभएको छ र त्यसको बारेमा हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। चितवन प्रहरीको हिरासतमा रहेका टिभी प्रस्तोता रवि लामिछानेलाई प्रहरी प्रमुख आइजी सर्वेन्द्र खनालले भेट गर्नुभएको छ। प्रहरीको हिरासतमा अनुगमनका क्रममा पुग्नुभएका आइजी खनालले रविलाई भेट गर्नुभएको। भेटका क्रममा खनालले रविलाई असुरक्षित भएको महसुस नगर्न समेत आग्रह गर्नुभएको छ। साथै खनालले असुरक्षित भएको महसुस भएमा आफूलाई खबर गर्न लामिछानेले आग्रह गरेको नेपाल प्रहरीका केन्द्रीय सहप्रवक्ता उत्तमराज जोशीले जानकारी दिनुभएको छ। खनालले लामिछानेलाई असुरक्षित भएको महसुस र कारण समेत जानकारी गराउन आग्रह गरेको जोशीले बताउनु भएको छ। सो क्रममा आइजी खनालले अर्का पत्रकार युवराज कँडेललाई पनि भेटेका थिए। दुवैजनाकै भेटेको क्रममा खनालले अनुसन्धानमा सहयोग गर्न समेत आग्रह गरेका छन्। कार्यक्रम सिधा कुरा जनतासँगका प्रस्तुता लामिछाने र सोही कार्यक्रममा आबद्ध कँडेल पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या दुरुत्साहन गरेको आरोपमा हिरासतमा छन्। पत्रकार पुडासैनीको गत साउन 20मा चितवनको नारायणगढ बस पार्क स्थित होटल कंगारूमा शव भेटिएको थियो। दुवै पत्रकारलाई भेट गरेपछि आइजी खनाल नवलपरासीको हिरासतको अनुगमनमा जानुभएको खबर हामीलाई प्राप्त भएको छ।